हेलो यहाँहरूलाई नमस्ते। A to Z ग्लोरीको तर्फबाट आज म फर्सिको फुलको पकौडा बनाउन गइरहेको छु र त्यसको लागि मलाई सबभन्दा पहिला चाहिने सामग्री भनेको फर्सिको फुल हो। यहाँ मैले फर्सिको फुल, ताजा फर्सिको फुल लिएको छु। त्यसपछि मैले अदुवा र प्याज लिएको छु। त्यसपछि मैले यहाँ धुलो खोर्सानी, कालो मरिच र स्वाद अनुसार नुन लिएको छु। त्यसपछि मैले यहाँ 250 ग्राम शुद्ध चनाको बेसन लिएको छु। त्यसपछि मैले यहाँ सूर्यमुखी तेल लिएको छु। सबभन्दा पहिला मैले अदुवा र प्याजलाई ग्राइन्ड गरेर म यसको पेस्ट बनाउने छु। हेर्नुहोस्, यहाँ पेस्ट तयार भइसकेको छ। त्यसपछि म एउटा भाँडो यसरी लिनेछु, त्यसमा म बेसन खनाउने छु र बेसन खनाइसकेपछि अघि मैले जुन अदुवा र प्याजको पेस्ट गरेको थिएँ म यसमा खनाउने छु। यसरी अदुवा र प्याजको पेस्ट राखिसके। अब यसमा मैले धुलो खोर्सानी, कालो मरिच र स्वाद अनुसार नुन राख्नेछु। यो धुलो खोर्सानी, नुन र यो कालो मरिचले पकौडा धेरै स्वाद बनाउँदछ। र यसमा म पानी राख्नेछु र पानी राखिसकेपछि म काँटा चम्चा लिनेछु र यो काँटा चम्चाले म यसलाई हल्का बाक्लो नहुन्जेल घोल्नेछु, किनभने काँटा चम्चाले घोल्दाखेरि राम्ररी यो घोलिनेछ। यसमा म फेरि एकपल्ट पानी हाल्नेछु र पानी राखिसकेपछि फेरि म राम्ररी घोल्नेछु। यसरी राम्ररी यसलाई घोल्नुहोला, तबसम्म घोल्नुहोला जबसम्म यो राम्रोसँग मिसिँदैन। हेर्नुहोस् त, यो अब राम्रोसँग मिसिसकेको छ, घोलिसकेको छ। अब यो तयार भइसकेको छ। अब म यो फुल लिनेछु र यो फुललाई, यो बेसनलाई म एकपल्ट राम्ररी घोलेर यो फुललाई म एउटा एउटा गरी यसमा चोपेर राख्नेछु। तपाईले पनि चोप्नुहोला यसरी बेसनमा र यसरी राख्नुहोला। यसरी म राखेको छु। यसरी म यहाँ मैले चोपिसकेको छु यसरी। अब म एउटा पेनमा तेल तताउने छु र यो फुललाई एउटा एउटा गरी यो तेलमा फ्राई गर्नेछु। यसरी तपाईले एउटा एउटा गरी राख्नुहोला र राम्ररी पाक्नु दिनुहोला। यसरी एक साइड पाकिसकेपछि म यसलाई पल्टाउने छु। अर्कोतिर पनि म राम्ररी पकाउने छु। हेर्नुहोस्, यो पाकिसकेको छ र म अब यसलाई एउटा एउटा गरी राम्ररी तेल तार्नेछु।
यसरी तारिसकेपछि तयार भइसकेको छ। यो कुनै पनि अचारसँग खान सक्नुहुन्छ र यो धेरै स्वादिलो हुन्छ।